एनसेल प्रकरणको भ्रम र यथार्थ, सेयर खरिद बिक्रीको बाटो खुलेको भ्रम मात्रै, नियामकको पूर्व स्वीकृत बिनाको कारोबार अवैध ठहर। नेपालको निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर खरिद बिक्री प्रक्रियाले कानुनी स्वीकृत पाउने बाटो खुल्यो भन्ने आशयका समाचारहरू हालै विभिन्न सञ्चार माध्यमहरूमा सार्वजनिक भए। तर सर्वोच्च अदालतको संयुक्त इजलासबाट न्यायाधीशद्वय सपना प्रधान मल्ल र टेकप्रसाद ढुंगानाले जारी गरेको फैसला तथा निर्देशनात्मक आदेशको चिरफार गर्दा वास्तविकता भने समाचारमा आएका दाबीभन्दा बिल्कुलै फरक देखिन्छ। अदालतले एनसेलको सेयर कारोबारलाई कानुनी वैधानिकता दिएको छैन, बरु कम्पनीले नेपाली कानुन र नियामककारी निकायको पूर्व स्वीकृति मिचेको ठहर गर्दै कडाइका साथ नियमन गर्न स्पष्ट आदेश दिएको छ। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण, कम्पनी रजिस्ट्रारको कार्यालय, आन्तरिक राजस्व विभाग, ठुला करदाता कार्यालय, नेपाल राष्ट्र बैंक, एनसेल आजियाटा लिमिटेड, त्यसैगरी रेनोल्ड्स होल्डिङ्स लिमिटेड, त्यसैगरी स्पेस लाइट युके लिमिटेडका सतीश लाल आचार्य र सुनिभेरा क्यापिटल भेन्चरलाई विपक्षी बनाएर दायर गरेको सार्वजनिक सरोकारको रिटमा सर्वोच्च अदालतले दिएको फैसलाको पूर्ण पाठ 6 साउनमा सार्वजनिक गरेको थियो। सन् 2023 नोभेम्बर 30मा मलेसियाली बहुराष्ट्रिय कम्पनी आजियाटा ग्रुपको सहायक कम्पनी बेलायत स्थित आजियाटा इन्भेस्टमेन्ट युके लिमिटेडले सेन्ट किट्स र नेभिसमा दर्ता गरेको रेनोल्ड्स होल्डिङ लिमिटेड मार्फत एनसेलमा रहेको आफ्नो 80% सेयर बेलायतमा दर्ता गरेको स्टेट लाइट युके लिमिटेडका सतीश लाल आचार्यलाई बेच्न सम्झौता गर्यो। सन् 2016मा टेनिया सेनेराबाट 1 खर्ब 43 अर्ब रुपियाँमा किनेको 80% सेयर आजियाटाले जम्मा 5 करोड अमेरिकी डलर करिब 6 अर्ब 65 करोड रुपियाँमा मात्र बिक्री गर्ने सम्झौता गरेको थियो। सम्झौता अनुसार 50 लाख डलर सम्झौताको 6 महिनाभित्र र बाँकी 4 वर्षभित्र तिर्ने भनिएको छ भने बिक्री गरिसकेपछि पनि सन् 2029सम्म आजियाटाले नै लाभांश पाउने उल्लेख छ। वार्षिक 40 अर्ब रुपियाँ आम्दानी गर्ने र नेपालका 3 ठूला वाणिज्य बैङ्कहरू Standard Chartered, Nepal Investment Mega र ग्लोबल आइएमईबाट झन्डै 40 अर्ब रुपियाँ बराबरको ऋण पाइरहेको कम्पनीको कुल सेयर मूल्य 6 अर्ब मात्र कायम गरेको विषय आर्थिक रूपमा स्वाभाविक मानिएको छैन। अर्कोतर्फ एनसेलमा 20% सेयर रहेको सुनिभेरा क्यापिटल भेन्चरकी सञ्चालक भावना सिंह श्रेष्ठ सन् 2017देखि हालसम्म 20% लाभांश मार्फत 150 मिलियन डलर लगिसकेकी छिन्। यसरी भावना सिंहको नाममा रहेको 20% र श्रीमान सतीश लालको नाममा आएको 80% गरी 100% सेयर एउटै नियन्त्रणमा ल्याउने प्रयास गरिएको देखिन्छ। यस विषयमा प्रतिनिधि सभा सार्वजनिक लेखा समितिले छानबिन गरी 2080मा 9 बुँदे पत्र नियामकीय निकायहरूमा पठाइसकेको थियो। दूरसञ्चार ऐन 2053को दफा 25 र 33 अनुसार 50% भन्दा बढी विदेशी लगानी भएको कम्पनीको 25 वर्षको अनुमति पत्र अवधि एनसेलको हकमा 2061 भदौ 16मा अनुमति पाएकाले 2086 भदौ 16 गते 25 वर्ष पुग्ने सकिएपछि सम्पूर्ण जग्गा, भवन, यन्त्र, उपकरण र संरचना नेपाल सरकारको स्वामित्वमा आउने कानुनी व्यवस्था छ। यसरी कम मूल्य देखाएर नेपालमा लाभ कर, क्यापिटल गेन ट्याक्स छल्ने र 25 वर्षपछि सरकारी स्वामित्वमा जाने प्रक्रियालाई रोक्ने नियतले नै यो कारोबार गरिएको दाबी रिटमा उल्लेख गरिएको थियो। साथै सरकारले पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको संयोजकत्वमा 2080मा गठित समितिलाई पारदर्शी छानबिन गर्न मार्गनिर्देशन दिन र मुद्दाको अन्तिम किनारा नलागेसम्म सेयर खरिद बिक्री यथास्थितिमा राख्न अन्तरिम आदेशको माग समेत गरिएको थियो। यस मुद्दामा विपक्षी ठूला करदाता कार्यालयले आफ्नो लिखित जवाफ पेश गर्दै आयकर ऐन, मूल्य अभिवृद्धि कर ऐन, अन्तशुल्क ऐन र आर्थिक ऐन अनुसार कर परीक्षण र छानबिन त्यस्तै अनुसन्धान गर्ने आफ्नो दायित्व रहेको र सेयर खरिद बिक्री वा स्वामित्व हस्तान्तरणमा कार्यालयको कुनै भूमिका नहुने भएकाले रिट खारेज हुनुपर्ने जिकिर गरेको थियो। अदालतले तथ्य, लिखित जवाफ र कानुनी प्रावधानहरूको अध्ययन गर्दा नेपालको कानुन अनुसार दूरसञ्चार नियमावली 2054को नियम 15(1) ट र नेपाल दूरसञ्चार प्राधिकरण अनुमतिपत्र प्राप्त व्यक्तिको सेयर खरिद बिक्री नियमावली 2076को विनियम 4 कमा चुक्ता पुँजीको 5% भन्दा बढी सेयर खरिद बिक्री वा नामसारी गर्नुअघि नियमनकारी निकाय नेपाल दूरसञ्चार प्राधिकरणको पूर्व स्वीकृति लिनु अनिवार्य हुने देखियो। सोही विनियावलीको विनियम 2 जले विदेशमा दर्ता रहेर अनुमति पत्र प्राप्त कम्पनीको सेयर धारणा गर्ने कम्पनी अफसोर कम्पनीलाई समेत सेयर धनीका रूपमा स्पष्ट परिभाषित गरेको छ भने विनियम 11मा 100 रुपैयाँ निवेदन दस्तुर बुझाउनु पर्ने व्यवस्था छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 19 को अभिलेख राख्ने व्यवस्था भए पनि विशेष कानुनका रूपमा रहेको दूरसञ्चार नियमावलीलाई नजरअन्दाज गर्न मिल्दैन। आजियाटा र स्पिरिट लाइटले डिसेम्बर 1 2023मा सेयर खरिद बिक्री सम्झौता गर्नुअघि प्राधिकरणबाट कुनै स्वीकृति लिएका थिएनन्। पछि अदालतबाट मुद्दा चलिरहेका बेला 2080 फागुन 30मा मात्रै स्वीकृतिका लागि निवेदन दिएका थिए। यसलाई प्राधिकरणले यथास्थितिमा स्वीकृति दिन नसकिने निर्णय गरिसकेको छ। एनसेलले अदालतमा सेयर धनीको सेयर बिक्रीमा प्राधिकरणको पूर्व स्वीकृति आवश्यक पर्दैन भनी लिएको दावीलाई अदालतले कानुन विपरीत ठहर गर्दै पूर्ण रूपमा अस्वीकार गरिदिएको छ। अदालतले सबै विषयवस्तुको विश्लेषण गरी संविधानको धारा 133 को उपधारा 3 बमोजिम विपक्षीहरूको नाममा दुईवटा मुख्य निर्देशनात्मक आदेश जारी गरेको छ। पहिलो निर्देशनात्मक आदेश एनसेल आजियाटा लिमिटेडका नाममा छ, जसमा दूरसञ्चार नियमावलीको संशोधित नियम 15(1) ट र प्राधिकरणको विनियमावलीलाई च्यालेन्ज नगरिएको अवस्थामा पूर्व स्वीकृति बिना कारोबार गरिएको र पछि मात्र निवेदन दिएकाले एनसेलले दूरसञ्चार ऐन 2053, नियमावली 2054, विनियमावली 2076 र अनुमति पत्रका शर्तहरू अक्षरश पालना गरिँदै पारदर्शी र विधिसम्मत तरिकाले मात्र सेवा सञ्चालन गर्नुपर्ने स्पष्ट पारिएको छ। दोस्रो निर्देशनात्मक आदेश नियामनकारी निकाय नेपाल दूरसञ्चार प्राधिकरणका नाममा छ। यसअघि पनि एनसेल प्राइभेट लिमिटेड र ठुला करदाता कार्यालय बीचको मुद्दामा सर्वोच्चको बृहत पूर्ण इजलासबाट 2075 माघ 23 गते आदेश हुँदा एनसेलको पूर्ण खुलासाको सिद्धान्त विपरीत कार्य गरेको र बुझाउनु पर्ने कागजात नबुझाएको ठहर भइसकेको पृष्ठभूमि यहाँ उल्लेख गरिएको छ। त्यसैले ऐनको दफा 13ले दिएको काम कर्तव्य साथै दफा 15 आवश्यक आदेश वा निर्देशन दिने, दफा 28 अनुमति पत्र खारेज गर्ने र दफा 47 शर्त पालना नगरेमा जरिवाना गर्ने जस्ता शक्तिशाली अधिकार प्रयोग गरी एनसेल लगायतका सबै दूरसञ्चार सेवा प्रदायकको कानुन बमोजिम प्रभावकारी नियमन गर्न र गराउन प्राधिकरणलाई अदालतको निर्देशन रहेको देखिन्छ। सञ्चार माध्यमहरूमा प्रचार गरिए जस्तो एनसेलको सेयर खरिद बिक्रीको सर्वोच्चबाट सफाई वा स्वीकृत पाएको अथवा बाटो खुलेको भन्ने दाबी सर्वथा गलत र भ्रामक छ। अदालतले पूर्व स्वीकृति बिना गरिएको गैरकानुनी कारोबारलाई कुनै मान्यता दिएको छैन। बरु एनसेलले कानुनी शर्त र प्रक्रिया उल्लङ्घन गरेको ठहर गर्दै दूरसञ्चार प्राधिकरणलाई कडा कदम चाल्न र कानुनी दायरामा ल्याउन झनै शक्तिशाली बनाएको देखिन्छ।